हामीले लगाएको कपडा होस् या हामीले पहिरिएका कुनै गरगहना हुन् या हामीले चढ्ने गाडी या त्यसमा प्रयोग गर्ने इन्धन, यी सबै कुरा तेस्रो मुलुकबाट आउने, दोस्रो मुलुकबाट आउने भावनाले हामीले यहाँ जसरी सुख दुःख गरेर आर्जिएको सम्पत्ति छ, त्यो सम्पत्ति नजानिदो पाराले घुमेर तेस्रो मुलुकमा जान्छ, चौथो मुलुकमा जान्छ। देशको आर्थिक रूपमा उत्पादन घट्दो अवस्थामा रह्यो। हाम्रो यति कृषियोग्य जमिन बाँझै छ, इन्डियाको चामल आएन भने हामी खान पाउँदैनौँ। अवस्था छ कि मुलुकलाई आज उत्पादनमा प्रवेश गराउन सकिएन भने, मुलुकका लागि कृषिलाई अगाडि बढाउन सकिएन, उत्पादनसँगै व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानालाई अगाडि बढाउन सकिएन भने हामी आर्थिक रूपमा टाट पल्टिन्छौँ। बेरोजगारीले छटपटिएका युवाहरूलाई व्यावसायिक र रोजगारीको बाटोमा ल्याउन पनि सक्दैनौँ। यो राज्यको ठुलो चुनौती छ। यति बेला यो समयमा यो सहकारीले जो साधारण सभा गरेको छ, म शुभकामना दिन चाहन्छु। हामीले थोपा थोपा सञ्चित गरिकन आर्थिक रूपमा गाउँलाई बलियो बनाउन जरुरी छ। म आग्रह गर्न चाहन्छु अध्यक्षज्यू मार्फत सम्पूर्ण सेयर सदस्यहरूलाई, अब तपाईँहरूको लक्ष्य नीति उत्पादनमा चाहिँ लगानी गर्नुहोस्, उत्पादनलाई सुरुवात गर्नुहोस्। अघि सहकारी कर्मी अग्रजहरूले र यहाँको वडा अध्यक्ष र उपप्रमुखले भन्नुभएको छ, उत्पादन हामी सुरु गरौँ, त्यसको सङ्कलन र बिक्री केन्द्रहरूको स्थापना अब सुरु हुन्छ। हामीले घरबाटै व्यवसाय सुरु गर्ने हो, गाउँबाटै व्यवसाय सुरु गर्ने हो। जब हामीले उत्पादन र व्यवसाय सुरु गर्छौँ, आफै रोजगारीको अवस्था सिर्जना हुन्छ। त्यो रोजगारी र उत्पादन मार्फत हामी आर्थिक रूपमा सम्पन्न हुने बाटो निर्माण हुन्छ। यो कुराको सबै सहकार्य, यो कुराको गुरु योजना, यो कुराको चाँजोबाजो सहकारीले मिलाउँछ भन्ने कुरा हाम्रो विश्वास हो। त्यसका लागि कर्णाली प्रदेश सरकारले, भेरी नगरपालिकाले, नेपाल सरकारले जे जे कुराहरू लगानी गर्न सक्छ, जे जे कुराहरूको नीति बनाउन सक्छ, जे कुराको सहुलियत प्रदान गर्न सक्छ, जे कुराको सुविधा प्रदान गर्न सक्छ, त्यसका लागि पहल कदमी गर्ने कुराको पनि यहाँहरूका माझ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। वडा नम्बर 9 को वडा अध्यक्षले भने चाहिँ आज हामी जुन स्कुलमा कार्यक्रम गरेका छौँ, यही स्कुलको भौगोलिक विकटताका बीचबाट घेराबारै छैन, केही बिल्डिङहरू बनेका छन्, यिनी बिल्डिङ सुरक्षित छैनन्, भवनहरू सुरक्षित छैनन्। यो हामीलाई गम्भीर ध्यान आकर्षण भएको छ। हामीले यो 5 वर्षको कार्यकालमा कम्तीमा पनि हाम्रो आम जनसमुदायले देख्ने गरी र महसुस हुने गरी कर्म गर्नका लागि, काम गर्नका लागि हामी अगाडि आएको कुरा हामी वडा अध्यक्ष, हामी नगरको उपप्रमुख र म आफै स्वयं पनि त्यो कुरामा प्रतिबद्ध छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र खास गरी यो सहकारीले पनि मलाई यहाँसम्म पुर्याउनुको लक्ष्य र उद्देश्य पनि पक्कै पनि एउटा यो क्षेत्रको जनप्रतिनिधि हुनका नाताले यसको संरक्षकत्व अथवा यसको अभिभावकत्व ग्रहण गर्नु परोस् भन्ने कुराको आशय होला। म यही कुरा यहाँहरूका माझमा राख्न चाहन्छु। यो सहकारीले आफ्नो लक्ष्यमा पुग्नका लागि, उद्देश्य प्राप्तिका लागि, कार्यक्रम प्राप्तिका लागि, योजना तर्जुमाका लागि, अनुदान या त सहुलियत दरका ऋण प्राप्ति गर्नका लागि जति बेला यहाँहरूलाई आवश्यक समयमा जति जति बेला नीति कार्यक्रमहरू खुल्नेछन् ती समयहरूमा हामीले पुर्याउनु पर्ने टेवाका लागि यहाँहरूका बीचमा रहिरहनेछु भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा फेरि पनि म यो चाहिँ सहकारीको यो साधारण सभा जसरी भव्य रूपमा यहाँकी दिदीबहिनीहरूका बीचबाट सहभागितामा, दाजुभाइहरूको सहभागितामा सुरु भएको छ, यो सहकारी यो क्षेत्रको लागि, यो वडाको लागि, विकासको लागि, परिवर्तनको लागि, रोजगारीको लागि, आर्थिक सम्पन्नताका लागि एउटा कोसेढुङ्गा निर्माण होस्। यसको पूर्ण रूपमा फेरि पनि 13औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँसम्म मलाई बोलाउनु भयो, यसका लागि आदरणीय अध्यक्ष र सम्पूर्ण चौतारी बहुउद्देश्य सहकारी संस्था परिवारहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र पुनः पनि फेरि यहाँहरूको सफल र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यो सहकारीलाई अगाडि बढाउन, बलियो बनाउन, यसलाई कार्यक्रमका हिसाबले, बजेटका हिसाबले यसलाई शक्तिशाली बनाउनका लागि सधैँ म यहाँहरूका माझमा रहनेछु भन्ने कुराको प्रण गर्दै यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
कृतज्ञता ज्ञापन गर्दछु। र यो कार्यक्रम लगभग यो कार्यक्रमको विधिवत रूपमा।